माइजू र भान्जाको झगडा हुँदैछ। सो गाइस, आज हाम्रो भिडियोमा के हुनेवाला छ त? आज हामीले देखाउँदैछौँ युरोप जानको लागि के के सामान चाहिन्छ भनेर। सुरुमा हामीसँग छ ब्याग, यो चाहिँ क्यारी ब्याग बिनाजुको। अनि अर्को ब्याग छ हामीसँग जुन एकदम मसलाले भरिएको ब्याग, अलिकति भारी, बिस्तारै फ्याल्नु होला कृपया। ओह, यहाँनिर छ हामीसँग खजाना। सो गाइस, आज चाहिँ हामी प्याकिङ गर्दैछौँ होइन। सो रोमानिया र युरोप जानको लागि के के चाहिन्छ त, भिडियो अन्तिमसम्म हेर्नु होला। सो हाम्रो यहाँनिर प्याकिङ रेडी हुँदैछ है। अनि यहाँनिर छ हाम्रो डन, पुन्चुरु डन, ए पुन्चुरु डन, डन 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 डन। अनि यहाँनिर चाहिँ थाल बटुका, किन ल्याएको ज्याकेट यहाँ छ, थाल बटुकाहरू। अनि यहाँ नयाँ नयाँ सामान छ। सो भित्रबाट त्यो पुरानो अलिअलि सामान लिएर आउनु हुँदैछ। ओए डन, ओए डन। अनि यहाँनिर बट्टाबुटी भाँडाकुँडा छ। अनि हामीसँग छ अर्को कुकर। हामीले भाँडाकुँडाहरू पनि लिएर जानुपर्ने हुन्छ होइन, सबै थोक भाँडाकुँडाहरू लिएर जानुपर्ने हुन्छ। कुकर, कराही, थाल बटुका अनि मसला ससला। अनि यहाँ हाम्रो अरू लुगा आइसकेको छ।
यति हो अरू?
ऊ त्योलाई चाहिँ इग्नोर गर्नु होला, ऊ त्यो चाहिँ।
हजुर, आउनु पर्दैन, हामी तलै आउने। तिमी माथि चाहिँ किन चढाएको हो?
डन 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 हो नि त। ऊ त्यो चाहिँ पुरानै हो, ब्ल्याङ्केट अनि सिरानीको खोल अनि कपडा। सो लुगाहरू थुप्रिँदैछ हामीसँग। लगेज यहाँ छ, अर्को ब्याग यहाँ छ।
यहाँ छ, यहाँ यो छ, यसलाई सुताएर चाहिँ प्याकिङ गर्न पाए हुन्थ्यो कि?
डनले गर्दाखेरि यहाँ।
सुताएर प्याकिङ गरेर।
ओइ डन, यसलाई हाल्नु न यहाँनिर।
चेन
आला, आला, आला। ए, भयो, भयो।
सुटकेस भन्दा लामो छ हौ यो त। यो त सामान बिग्रियो त थालहरूमा। अलि ऊवाला चाहिँ दिनु न, पुरानो खालको। सुरुवालहरू पनि।
यो त बबाल बबाल सुरुवाल छ त।
होइन, अर्को
दामी छ त।
दिइँदैन कहाँ? होइन, भन्नु खोजेको चाहिँ। यता हालेर, यता हालेर, यता हालेर।
त्यसभित्र ग्लास, बोड्का, प्लेट सबै त्यहीमा हाल्नु। ए, ग्लास, बोड्का।
त्यो त टी हालिदिनु न। होइन, यो त नलाने होला यो त।
डब्बा किन नलाने?
यो छ त एउटा भइहाल्यो। यो के डब्बामा के
अनि मसला चाहिँ केमा खुवाउनु त?
के अरे मसला उयो के डब्बा के लिउँला। लबर, लबर पनि हाल्यो, अर्को लबर।
अँ, रबर त त्यसमै छ।
अर्को पनि एक्स्ट्रा पनि यहाँ छ। छ, हेर्नु त।
रबर अनि सिक्की होइन क्या, के भन्छ त्यसको त्यो?
त्यो उयो हो।
वासेट।
दुईटा लिएर जानु नि डब्बा, इनकेस के चाहियो भने।
पुन्तुले प्याकिङ गरिदिँदैछ।
यहाँ दिनु, यहाँ यहाँ, यहाँ।
यो त यसरी यहाँ खाइहाल्छ नि।
अहिले फेरि म लगाइदिन्छु अब। यहाँ बस्छु, यहाँ, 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 त यहाँ बसेर हेर्नु, अहिले यो, यसको एबिसिडी पनि जाला है यतै।
हामीसँग छ गिलास।
लिएर जान दिन्छ र?
हँ? के?
यो मेसिन
दिन्छ।
दिएन भने यहीँ लिनुपर्छ।
त्यसो यो उसमा राख्नु।
ह्यान्डब्याग हो, दिन्छ।
मलाई डाउट लाग्छ त्यसमा।
दिन्छ।
अहिले च्याट जिपिटीलाई सोधौँ न।
त्यहाँभित्र के सामान हाल्नु पाइन्छ?
त्यहाँभित्र राख्ने सामान
न माथि न तल, अहिले म मार्छु फेरि।
सामानै छैन।
सामान होइन। मरिच सरिच राखेको।
यताबाट भिडियो गर्न आएको क्या यता। यसलाई पनि कतै मिक्स गरेर।
लुगामा यो फेरि अर्कै चम्चा ल्याएँ।
हुन्छ हुन्छ, के पनि भन्दैन। कस्तो नराम्रो?
अँ।
खोइ।
राम्रो यहाँबाट छानेर लिएर जानु नि त, यो राखिदिनु।
कुन चाहिँ नराम्रो?
राम्रो छ त यहाँ। जा दुइटा लिएर आएको।
यही खालको चम्चा ल्याउनु भनेको त यो खालको चम्चाको पैसा तिरेको छ त्यहाँ।
बनाएको नि।
यो नलाने होइन? यो पनि त्यही हो।
सानो नि एकदम बस्नु भएको छ त सानोमा यहाँ।
भाडाले लगेज भरिसक्यो।
कहाँ भरिएको छ?
त्यहाँभित्र नि हालिदिए, स्पेस लिन्थ्यो भनेर।
खै ससपेन ल्याएर चिया पकाउनु, ससपेन पानी तताउनु।
पर्दैन, यही त यहाँ।
यसमा तताउने किन बट्टा दुइटा मात्रै लाने?
यहाँ छ ठुलो।
त्यो घर लिएर जान्छु ल, घर लान्छु, यो कुकरमा हालेर राख्छु।
उयो हाल्नु त। यो
होइन, लुगा दिन्छ एउटा।
यहाँ हाल्ने होइन क्या, सानो हो, मान्छेले उयो गरिदिन्छ।
ए ऊ होला।
सानो एउटा दुइटा, अझ तिन चारवटा किन्यो अनि घरमा। है उषा, ऐ उषा।
होइन, उयो दिनु।
उषा, यो बट्टाहरू क्या घरमा।
उयो दिनु, उयो।
आलु भुट्दैछु म, उषाले नै हेर्छ।
छैन भाँडा यत्तिकै।
मेकानिक छ है यहाँ।
यो त यत्तिकै फिजाएर हाल्ने होला कि पटाएर हाल्ने?
प्याकेट आउँदैन।
यहाँ अर्को डन यहाँ सामान प्याक गर्दै।
एउटै नै भएन त्यो। त्यसलाई डबल बनाएर चाहिँ एउटा कुनामा।
एउटा उयो हावा निकालेर लिएर आउनु न, सबै हावा स्वाकसुक पारेर लिएर आउनुपर्छ। ए डन। त्यहाँ हालिदियो जिया।
ए त्यो स्याम्पूहरू, लिक्विडको सामान त यहाँ मैले त्यो प्याकिङ गर्नु भने फेरि चुहियो भने उयो भयो भने।
टेप ल्याएर प्लास्टिकमा हालेर टेप ल्याएर प्याक गर्नुपर्छ।
आइ।
गिलास लगो।
के गर्नु पर्ने? फेरि अहिले उयो लाग्दैन नि फेरि। मेन कुरो लगेजमा नहाल्ने कुरो चाहिँ हाल्नुपर्छ कि।
यहाँ गिलास निकालेको त्यहाँबाट।
यहाँ राख्नु।
हुन्छ नि।
चम्चा यो गर्नुपर्छ ल।
चम्चा किन यो नलानु?
यो नि हालिदिनु मिलाएर, यो नि हालिदिनु मिलाएर।
यो दिनु एउटा ऊ दिनु टी सर्ट।
यो त लाएर जाने।
एउटा टी सर्ट फुट्दैन यो।
नयाँ? नयाँ।
एउटा लाएर जाने चाहिँ राख्नु नि फेरि।
लाएर जान्छ, निकाल्नु नि।
यहाँ चाहिँ लाएर जाने यो।
लाएर त जाने हो। यसले फुटाइ त।
के हाल्छ, फुटाइदिनु हो कि?
ऊ मिलाइदियो, मिलाएर राखिदियो उसले, हेर त सट्टै।
बिगार्दैन हौ। झन् बाबाको काम सघाइदियो।
त्यो त उता चेप्नै अड्क्यो होला त्यसमा।
गिलास उषा, उषा गिलास।
यहाँ राखेको थियो, त्यसले निकाल्यो।
यहाँ राखेको थियो डब्बानिर, डब्बा निकालेर हालेको छैन।
यसको जोडी खोइ।
यो होइन, यो यता फुट्छ नि त।
अनि तपाईँले अनि त्यो मसलाहरू ठुलो बट्टामा
यो यहाँ राखेको नि छैन, यहाँ ठ्याक्क।
ए मसलाहरू त फेरि मसलाको साइड यता छोडिदिनु अब।
मसला त यहाँ अटिहाल्छ नि, यहाँ पहिला सुरुमा के के कसरी अट्छ भनेर दिमाग लगाउँ।
अनि फेरि यो खोल्दा बिग्रिएला नि त फेरि।
बिग्रिँदैन।
यहाँ दिमाग लाउँदैछु, ऊ फेरि यता उति कुदाइहाल्छ।
बट्टा फेरि यहाँ निकालेको फेरि उयो गर्ला नि।
अब मोटो लुगा माथिबाट सलक्क हालिदिन्छु र क्ल्याप लगाइदिन्छु न।
यो उल्टो हो कि सुल्टो हो यो?
यो प्रेसर कुकर दिएको भाँडाकुँडा सबै भयो होइन?
सिटी सिटी
हालिसक्यो।
हालिसकेछ,
लबर पनि एक्स्ट्रा थियो अरे नि त लबर।
के अरे
हालिसकेछ के भाँडाकुँडाहरू भयो,
जिराको धुलोको प्याकेटै देखाउनु त, कत्रो हुन्छ, यति यति त भइहाल्छ नि। हुन्छ त्यसलाई उनै गर्ने नि, खोइ कहाँ छ?
ऱ्यापिङ गर्नु
पिसेर त थोरै हुन्छ नि, एक बट्टा हुन्छ क्या ठुलो बट्टाको।
यस्तो यस्तोमा अटिहाल्छ नि, यस्तोमा
त्यतिमा अट्छ।
यसमा अटिहाल्छ होइन।
अड्किहाल्छ सबै।
खुर्सानी यो धेरै लिएर जाने होइन, त्यो धुलो खुर्सानी राखिदिएको छु, त्यो बट्टामै छिराइदिउँला।
बट्टामा खनाइदिनुपर्छ।
होइन, अनि खोर्सानी त उसमा हाले हुन्छ त।
यो धुलो खोर्सानी डब्बाहरूमा हाल्दैछ न, डब्बामा अटिहाल्छ त नि।
होइन निस्किन्छ डब्बा खुस्क्यो भने
ए भोलि
अनि ऊ हुन्छ नि त फेरि
हुँदैन, प्लास्टिकले बाँधिदिँदा भइहाल्यो नि।
भोलि पुरै लुगा बिग्रेपछि
अट्छ
त्यो त ऱ्यापिङ गर्नु पर्ला।
अट्छ के, त्यो ठाउँमा राख्दा अट्छ।
होइन, अट्छ कि नै भन्छ धेरै अट्छ, थालमा राखेपछि त अटिहाल्छ।
लु यताको बन्द गरिदियो, अब यता उयो हाल्नुपर्छ।
यसमा जिरा सिरा हो, पिन्दा गर्दा त अलिकति भइहाल्छ। यहाँको काम सक्यो।
त्यो चाहिँ लगाइदिन्छु
त्यो
यहाँ चाहिँ अझ यसको माथि पनि अझै लुगा अट्छ, यो थिचथाच गरेपछि है।
यहाँ, अब माथिबाट हालिदिन्छु लुगा, अनि यो लगाइदिन्छु
उता
यताको साइड छोडिदिएको
होइन अहिले
उसको लागि
मसला
मसला पिसेर।
तपाईँले मिलाउँदा यसरी मिलाउनु हुँदैन नि त, उसले मिलाउनु जान्नु। हिजो कुकरमै भरिदिनु भएको सुकेश, एउटा कुकरमा उयो हाल्दै उताबाट आउँदा सामान कसले मिलाएर आउँछ?
फेरि मैले मिलाइदिएको भए फेरि यो यसमै दुईवटा उसमा जति अटाइछु एउटैमा अटाइदिन्थेँ नि म फेरि।
बाक्लो बाक्लो ज्याकेट चाहिँ दिनु, बाक्लो साक्लो चाहिँ दिनु, अलि ऊ हुने।
मलाई त यसरी मिलाएर हाल्न आउँदैन।
ल यो पनि लिएर जानु भन्दैछ फुच्चेले।
स्याम्पूहरू कहाँ हाल्ने?
स्याम्पूहरू यहाँ होला माथि, टुथपेस्ट मन्जनहरू स्याम्पूहरू यहाँ हाल्नु।
अँ त्यहाँ हाल्दा नि हुन्छ।
अट्छ क्या त्यहाँ अट्छ।
यसको मुनि खाली चाहिँ यसको मुनि राख्दिउँ, यसको मुनि खाली छ,
स्याम्पू
हुन्छ, ऱ्याप गरेर हाल्नुपर्छ।
लुगा राख,
ऱ्याप गरेर हाल्दा फेरि हाल्नुपर्छ।
लुगा राख्यो भने चाहिँ यसको मुनि आउँछ। होइन कुदिनु खराब गरिदिनु
यो फेरि केमा हाल्ने?
उसमा अटिहाल्छ नि त्यसमा।
त्यसमा
कतिवटा छ यो ज्याकेट ठुलो? एउटा मात्र हो कि दुइटा हो?
एउटा मात्रै हो, एउटा।
यो चाहिँ एउटा ज्याकेट भनेपछि दुइटा मात्रै लिएर जानु।
दुइटा मात्रै लिएर जाने
अनि अर्को खोइ त यो नलाने
यो लाने यो त माइनस भयो त।
यो, अनि कालो कालो
कुन कालो
कालो त हालिसकेको
ऊ त्यो
पातलो
ए कालो त लाल गर्नु होला नि।
लार जाँदा हुन्छ।
खोइ उता हट्नु त, छोडो त।
के हो त्यो?
अनि त्यहाँ मरमसला हाल्नु पर्दैन,
मरमसला हाल्नुपर्छ नि त।
यो थिचिन्छ नि त, यो ज्याकेट त थिचिन्छ नि त।
फेरि मरमसला गनाउला नि त फेरि एक साइड ल्याएर हाल्नु पऱ्यो त।
ज्याकेटमा मसला बट्टामा हाल्दा बनाउँदैन हौ, प्लास्टिकले बाँध्दा।
बट्टामा हाल्नु
बट्टामा त कस्तो बट्टामा
प्लास्टिकले बाँध्ने होइन के, मसला पिसेर यस्तो प्लास्टिकमा हाल्ने अनि यत्रो टेपले ऱ्याप गर्ने हो के,
मै गएर खनाउनु अनि
अनि उयो गरेर गर्नु।
यसो गरेर त टेपले ऱ्याप गरेर यसको मुनि राख्दैन मसला।
अँ हुन्छ कि, गनाउँदैन ऱ्याप गरेपछि।
अनि ज्याकेट यसको माथि राखेपछि ज्याकेट त अटिहाल्छ नि। किन भन्दाखेरि यसरी लाउँदाखेरि यो सम्म पनि भयो नि त, यो च्यातिन्न। अनि मिल्छ क्या।
अनि यो चम्चाहरू यो हुन्छ।
चक्कु लान मिलेन है,
अब चम्चा त्यो अर्को राम्रो खाले चम्चा, ठुलो चम्चाको पैसा ल्याएको थियो।
अँ अर्को पैसा लिएको
यहीँ छ क्या ठुलो ठुलो, दिइदिएन ठुल्ठुलो राम्रो खाले चम्चा।
ए होइन त ठिक छ,
यही लाने रे त छोडिदिनु न,
हुन्छ
आया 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 हो के त्यसो
यही लाने रे पैसा हुन्छ त, यही
हुन्छ हुन्छ है।
त्यो एउटा चम्चा, त्यो अर्को होइन, ती साटिहाल्यो नि दुईटा झाडु चम्चा।
लाने। ए अब यतिको लागि के साट्न पुगेको है दुइटाको लागि ल्याउँदा हुन्छ यही।
त्यो।
त्यो भनेर होइन कि त्यो अर्को चम्चा त्यो माथिपट्टि फोहोर बसिरहेको छ के, त्यसको माथिपट्टि फोहोर बस।
सजिलो लाग्यो, पातलो।
त्यो होइन हौ, यहाँ माथि फोहोर बसेर सबै खतम हुन्छ के, त्यही भएर।
सार्दा भइहाल्छ नि भोलि।
साटिहाल्छ नि उनीहरूले।
अहिले त्यहीँ हालिदेऊ न त्यो होइन।
अहिले होइन, बाहिर राख्दैन।
यो दुइटा चाहिँ हाल्नु नि त, यो दुइटा चाहिँ।
काँटावाला चाहिँ किन चाहियो?
के
अनि चाउचाउ साउ चाउमिन साउमिन खानुलाई चाहिएन?
खानु पर्यो भने लिएर त जानु पर्यो नि आफूले।
उहाँ गएपछि नुडल्स हो धेरै खाने भनेको।
यो ज्याकेट उतापट्टि हालिदिनुपर्छ होला त्यो ज्याकेट।
अँ, ट्राउजर भन्दा पनि ट्राउजरले थोर खान्छ, ज्याकेटले धेरै खान्छ।
सानो सानो मोजाहरू थियो त खोइ।
सानो ट्राउजर हालेछ नि यहाँ। ए ट्राउजर अरे ऊ ज्याकेट। यो ट्राउजरहरू त त्यसमा अटिहाल्छ नि।
यो त मोजा
ट्राउजरले पानीमा पनि अटिहाल्छ।
ज्याकेटमा अटेन नि त।
थिच्ने हो नि त नि।
अनि एउटा मात्रै ज्याकेटले हुन्छ त, सामान कहाँ थिचिन्छ त नि लुगाले?
यही ज्याकेट अटेन।
सामानलाई थिचिन्छ त।
म त एकजोडी पातला निकाल्नु अनि जति आउँछ नि ज्याकेट मिलाएर हाल्छु है त।
लाउनलाई अहिले अर्को गर्मी छ, अहिले अर्को पातलो खाले किन्नुपर्छ नि।
छ त नि यहाँ पनि।
ए भाँडा त यस्तो पराउनु भएछ त।
दिनु न लुगा फटाफटी।
दिँदैछु त।
यहाँ भेस्ट पनि छ।
रुमाल लिएको होइन रुमाल?
रुमाल त्यहीँ हाले होइन त भर्खर।
यो उसमा हाल्नु।
रुमाल, ठुलो रुमाल।
ओइ
नगर न। खोइ खोइ ऊ।
यहाँ पुन्चुलु।
पख न, मिलाउँदैछु क्या, भएन भने फेरि अर्को तरिकाको पनि मिलाउनु पर्यो नि ब्रो।
उषा, यो पनि छ, यो पनि भेस्ट नै हाल्नु।
नगल पुन्तु नगल।
ऊ त ब्याग भिर्ने ब्याग बोक्नुहुन्छ होला।
माइजू र भान्जाको झगडा हुँदैछ।
न न न।
नगर।
किन ल्याइदिनु त यता।
टोकेको टोकेको।
आइया अनि म त नि।
ओए।
खोची खोची।
ढोकेको हौ।
लगभग लगभग हामीले प्याकिङ गरिसकेका छौँ। अब एउटा लगेज किन्नु पर्छ कि पर्दैन भन्ने कुरामा एकदम अलिकति हामी घोर के भन्छ कन्फ्युज होइन, घोर खै के कन्फ्युजै भनौँ मा छौँ।
कन्फ्युजमा। ए, यो जम्पर पनि रहेछ उषा। यो त एकदम तातो हुन्छ नि है। यत्रो ज्याकेट जम्पर के भइहाल्छ।
यो त्यहीँ हाल्छु।
ए भगवान्, ए भगवान्, ए के दिनु हो प्रभु। घन्टी टिनी निनी, घन्टी टिनी निनी। उषा, उता घन्टी देऊ त, तिम्रो छेउमा छ।
हामी अब लुगा अट्छ कि अट्दैन भनेर।
यो बाटोमा मात्रै यसमा आउँछ, त्यो सानो अहिले हेरौँ न पछि।
सानो त अट्छ, यसमा अट्छ।
अड्छ सानो।
अब पछाडि भिड्ने ब्याग दुई चारवटा पातलो लुगा हाल्दा हुन्छ।
पातलो पातलो।
त्यहाँ निकाल्दैन फित्ता।
खै कहाँ छ?
है।
प्रेस गर्यो भने तलपट्टि कप छ नि त फेरि।
के हुन्न कप अब।
अरे भनेको।
कप त हुन त मैले उसमा राखेको छु, त्यही पनि उताबाट तान्नु त।
कहाँ छ यसको उयो?
उता ठुलो वाला छैन।
ताली बजाऊ, ताली बजाऊ, मेरो कुन्तीरी ताली बजाऊ, ताली बजाऊ, टुटुरी ताली बजाऊ।
ल लगेज भयो। यो धेरै भयो, 17-18 किलो।
हल्का छ। उयो लाग्यो यो समाउनु त।
यहाँ आउन पुन्तु, यहाँ आउन।
उयो नगर न हौ।
यहाँसम्म ज्याकेट समाउनु बेसमा ज्याकेट।
यहाँ छु त मामा, कहाँ खोजेको मामा? यहाँ छु त नि।
उता खानु
बाबा
बाबा खोजेको। सबैलाई बाबालाई पनि मामा, मामुलाई पनि मामा, सबैलाई मामै भन्ने भइसक्यो।
असली मामा त यहाँ हो नि फेरि म।
सुन्या हो?
के उसले नखुई भनेको छैन कि?
उमारेको।
त्यो लाने।
तँ चाहिँ दसैँमा एउटा ह्याट किन ल, विदेशीको बुढी भएपछि त ओ my God, कस्तो गर्मी भएको। अँ दिदी।
ए, सबै बिगार्छ फेरि। त्यसमा फेरि अब मारे 7 केजीभन्दा बढी भयो भने त के काम हो त फेरि?
ए, लुगा 7 केजी हुन्छ त?
लुगा कोद्दैमा 7 केजी हुन्छ त?
उता पछाडि।
ओ my God, यस्तो कुरा त हुँदैन नि त पुन्तु।
ब्यागमा अहिले हालिदिनु।
जुत्ताको लागि नि एउटा लिनु सुटकेस।
अनि ऊ भएन त, अनि यो ज्याकेट निस्किन्छ, बढी भयो भने त्यसमा सामान राख्न मिल्यो, मसला राख्न मिल्यो, किन जबरजस्ती एउटैमा पस्नु त?
त्यही भनेको।
त्यो लुगा मात्र नभए एउटामा हाल्ने, अरू सामान एउटामा हालिदिनु।
एउटामा हालेपछि आफूलाई ऊ भयो, आनन्दले भयो नि त।
लगेजै किन्ने भएपछि त अनि किन दसचोटि मिलाइराख्नु त नि? एकचोटि मिला भइहाल्छ त।
त्यही भने।
लगेजै किन्ने भएपछि त।
अब लगेजमा हाल्ने चाहिँ अब यसमा नहालौँ।
ल ल गाइस, अब फाइनली अब अर्को लगेज किने भयौँ हामीले होइन।
ए, कालो प्यान्ट, निलो प्यान्ट।
प्यान्टहरू त चाहियो,
अब प्याकेज।
त्यसो त किन्नुपर्छ।
किन्नुपर्छ।
नकिन्ने भए यही ब्याग लाने भए यही ब्यागमा लिएर जाने, किन्ने भए चुप लाएर हाल्नु।
ब्यागमा अलिकति डाउट लाग्यो मलाई यस्तो ब्याग त।
अस्ति त्यत्रो सुटकेस किन्नु।
ल गाइस, अहिले त्यति नै होइन, लुगा हाम्रो अलिअलि बाँकी छ अनि
एकैचोटि उ गरेर हाले भइहाल्यो नि दसचोटि के।
अँ।
भइहाल्यो त। सो त्यही नै हो गाइज, अब जति छ हामीले प्याकिङ गरिसक्यौँ अनि सो यति नै हो। Thank you for watching video भन्दै बाई बाई त।